यस्ता मुद्दा सरकारका कुरा गर्छ, यो मुला सरकार हो, कुरा गर्न हामी जान्दैनौँ। सिधै भन्नु यो मुला सरकार हो।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकीकरण भएर नागरिक जनमत पार्टी बन्ने बुधबार एकीकरणको कार्यक्रम घोषणा गरिएको थियो। तर घोषणा हुनु पूर्व नै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएसँगै अब एकीकरण प्रक्रिया के हुन्छ भन्ने एउटा अन्यलता पनि छाएको छ भने जुन दुईटा पार्टी एक हुने भनेर नेता कार्यकर्तामा उत्साह छाएको थियो त्यो उत्साह पनि निराशामा परिणत भएको छ। यद्यपि आज रेशम चौधरीलाई जसरी प्रहरी नियन्त्रणमा लिएको छ त्यसलाई राज्यको षड्यन्त्रका रूपमा नेता कार्यकर्ताहरूले यसलाई विश्लेषण गरिरहेका छन्।
अरूलाई उन्मुक्ति थारूलाई शास्ति, अरूलाई उन्मुक्ति थारूलाई शास्ति। माननीय रेशम चौधरीलाई रिहा गर, माननीय रेशम चौधरीलाई रिहा गर। डाक्टर सीके राउत जिन्दाबाद।
होइन, खास कुरो के हो भने यो नागरिक उन्मुक्ति पार्टी पनि एउटा अधिकारबाट वञ्चित समुदाय थारू समुदायको नेतृत्व गर्दै आइरहेको पार्टी हो। जनमत पार्टी मधेसी पनि चाहिँ राजसत्ताबाट अपेक्षित भएकै समुदायको नेतृत्व गर्दै आइरहेको पार्टी हो। अब दुईटै पार्टी एउटा चाहिँ पीडित समुदायको चाहिँ नेतृत्व गरेको नाताले चाहिँ दुईटा पार्टीको एकता जुन एकता भइराखेको छ त्यो एकदम सराहनीय कुरो हो। किनभने अब दुईटै पीडितको नेतृत्व गर्ने पार्टीले एक ठाउँमा भयो भने अझै आवाज पनि बलियो हुन्छ र आफ्नो कुरालाई चाहिँ सदनमा चाहिँ अनि बलियोसित राख्न पाउँछन्। अनि देशको चाहिँ जुन एउटा अपेक्षित समुदायको चाहिँ जुन एउटा पीडा छ त्यो पीडाबाट मुक्ति गराउनको लागि चाहिँ सजिलो हुन्छ। शक्ति चाहिँ अब बढ्छ, शक्ति बढेपछि चाहिँ उनले आफ्नो कुरा लागू गराउन सक्छन्। त्यसकारण चाहिँ यो धेरै चाहिँ सराहनीय कुरो हो, धेरै खुसीको कुरो हो। र चाहिँ हामी चाहिँ हाम्रो चाहिँ जुन नागरिक उन्मुक्ति पार्टीका चाहिँ जुन नेता कार्यकर्ता छन् अथवा चाहिँ नागरिक उन्मुक्ति पार्टीका जुन नेता कार्यकर्ता छन् त्यो दुईटै पार्टीका चाहिँ नेता कार्यकर्ता चाहिँ एकदम खुसी छन्। होइन, यो पार्टी किन फरक हुन्छ भने यो पार्टी दुईटै पार्टी चाहिँ आफ्नो ठाउँबाट चाहिँ एउटा चाहिँ अब के छ भने आन्दोलन गरेर आएको पार्टी हो, एउटा चाहिँ अब क्रान्ति गरेर आएको पार्टी हो। त्यसकारण चाहिँ अब यो के छ भने आफ्नो समुदायको पीडा बुझेर चाहिँ यिनले आन्दोलन गरेका हुन्, क्रान्ति गरेको हुन्, क्रान्ति गरेर आएको पार्टी हो। त्यसकारण यो पार्टी र अरू पार्टीमा धेरै फरक छ। अरू पार्टी त्यसै दर्ता गरेर जन्मेको पार्टी हो, यो पार्टी आन्दोलनबाट आएको पार्टी हो। त्यसकारण चाहिँ त्यो पार्टी र चाहिँ यो हाम्रो पार्टीमा धेरै फरक छ। होइन, त्यो सीके राउतलाई चाहिँ अब उसको नागरिक उन्मुक्ति पार्टीका चाहिँ रेशम चौधरीलाई म के भन्न चाहन्छु भने अब चाहिँ वास्तवमा चाहिँ अहिलेसम्म चाहिँ साना साना चाहिँ पार्टी थियो, अब एउटा विशाल पार्टी बनिराखेको छ। अब चाहिँ उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने जुन उहाँहरूले चाहिँ आवाज उठाएर चाहिँ यहाँसम्म पुग्नु भएछ त्यो आवाजलाई चाहिँ लागू गराउने चाहिँ प्रयास गर्नुपर्छ। मेरो भनाइ यही हो, मेरो सुझाव पनि यही हो।
यो पार्टी दुईटै पार्टी एक भएपछि यो पीडित उपेक्षित वर्गहरूको लागि यो एउटा निकास दिने, एउटा तिनीहरूको भविष्यको लागि हामी सम्झेछौँ। यो अगाडि आउने निर्वाचनमा यो देशको निम्ति निकास दिन्छ, त्यसको निम्ति यो हामी धेरै उत्साहित छौँ। यो नागरिक उन्मुक्ति र जनमत पार्टी दुईटै मिलेर अगाडि बढ्यो भने यो देशलाई केही हुन्छ भन्ने हामी सोच लिएका छौँ। जनमत पनि यसैबाट आएको हो। आयो वैकल्पिक शक्ति आयो। वैकल्पिक शक्तिमा हामी पहिले पनि लागेर काम गरेका छौँ, धेरै आन्दोलन गरेँ, सबै गरेँ। तर हाम्रो सीके राउतजी एउटा विज्ञ मान्छे हुनुहुन्छ, विद्वान मान्छे हुनुहुन्छ। विद्वान भएर यो दुइटै एकदम क्लिन हो, नेपालको लागि क्लिन, केही उनीमाथि केही त्यस्तो छैन। जनताले विश्वास गरेछन्, विज्ञ मान्छेको हातमा सत्ता दिन खोजेछन्, केही गर्छन् भनेर। अब बुढापाकाले यति वर्षदेखि त चलाइराखेछन्, आजसम्म केही निकास भएन, सबै युवाहरू विदेश पलायन भइसके, देशमा युवै छैनन् भन्ने एउटा सोच निकास लिएर हामी उत्साहित भएर हाम्रो समुदाय, मुस्लिम समुदाय लगायत मधेसी, दलित, जनजाति, थारू समुदाय सबै मिलेर यो नागरिक उन्मुक्ति र यो तपाईँको सीके राउतको पार्टी जनमत यो एक भएर अगाडि आउँछ भने यो मधेस तराईमा समग्र देशमा एउटा उत्साहित हुन्छ, सबैको एउटा हौसला बुलन्द भएछ, यो केही गर्छ भनेर सोच लिएर हामी यहाँ आएछौँ। अब यसको त अहिलेसम्म हामी फुट्दै टुट्दै आएका हेरिराखेका छौँ। उमेर पनि 62-63 भइसक्यो, हेर्दै जोडे, चुनाव गरे, फेरि टुटे, फेरि फुटे। तर यसमा युवाहरूको यसमा धेरै चासो छ, यो विज्ञहरूको पनि विद्वानहरूको चासो छ। अब यसलाई टुट्ने सकेसम्म दिन्नन्, देशलाई निकासतिर लान्छन्, यो हाम्रो भनाइ हो। व्यक्तिगत तौरबाट हामी सोच बनाएछौँ, सोच हाम्रो समाजको त्यही छ। यो अब टुट्ने आफ्नो नेताहरू स्वार्थमा लाग्यो भने टुटिहाल्छ, देशको निम्ति केही गर्न खोज्छन् भने टुट्दैन, देश बनाउनेतिर लाग्यो भने पार्टी टुट्दैन, व्यक्तिगत स्वार्थमा लाग्यो भने त टुटिहाल्छ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
आजको सभा चाहिँ अब रोक्नु हो।
अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षकज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन र हामीले त्यही अनुसारको निर्देशन भएको हुनाले अब तपाईँहरूमाझ हामी क्षमा प्रार्थी छौँ। क्षमा माग्दै आजको लागि यो कार्यक्रम चाहिँ स्थगित गर्न चाहिँ अनुमति पाऊँ भन्ने हाम्रो छ।
एकता भाँड्नको लागि केही स्वीकृति पाउनु भएको थियो राज्यले के गरेको?
होइन, योभन्दा अगाडि पनि मिडियामा कतिपय कुरा डाक्टर साहबकै उसमा आइसकेको थियो, हाम्रो पार्टी अध्यक्षजीको कुरा र अरू पनि कतिपय कुराहरू आएको थियो। राज्यले पहिचानवादी सीमाङ्कितहरू खास गरेर थारू मधेसीहरू एक ठाउँमा नआओस् भन्ने धारणाले नै यो चिजहरू घटित भएको भनेर हामीले बुझाया हो। अब यसलाई आम नेपाली जनता, थरुहटका जनता, आदिवासी जनजाति, सीमाङ्कृत जनताले कसरी ल्याएछ, मधेसी जनताले कसरी ल्याएछ, यो कुरा पछि चाहिँ हाम्रो सामु प्रष्ट हुन्छ भन्ने कुरा हामीले बुझाएका छौँ।
आजको सभा रोकिए पनि एकता प्रक्रिया त रोकिँदैन नि।
एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले यो सबै बुझिसकेपछि आखिर हो के, समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन। आज होस् कि भोलि होस्, यो एकता चाहिँ गरेरै छाड्छौँ।
अब यदि यस्तो स्थिति राज्यले यो राज्य आतङ्क फैलाएको हो भने त तपाईँको प्रक्रिया अगाडि निश्चित रूपमा बढ्दैन। तर यो जनताको एउटा मधेस र सुदूरपश्चिमका चाहिँ आम नागरिकहरूको भावनामाथि चोट पुग्ने काम राज्यले गर्यो भन्ने हाम्रो ठहर रहन्छ। यसलाई अब अदालतमा उहाँका विषयमा केही विचाराधीन कुराहरू छन्, ती कारणहरू पहिला हामी के कस्तो रहेछ त्यसलाई पहिला निक्योल गर्छौँ र यो हो वा होइन भन्ने कुरा आइराखेको छ। र यसलाई भाँड्नका लागि हामीलाई पनि हिजो घरमा सकेसम्म नबसौँ भनेर बाहिर बस्नुपर्ने स्थिति अथवा घरमा पनि हामी छैनौँ भन्ने स्थिति गरेर हामी पनि मोबाइल अफ गरेर बस्नु परेको अवस्था हो।
जस्तै कसको तर्फबाट चाहिँ धम्कीहरू आएको?
यो के छ भने तपाईँको मधेसमा धेरै टुटफुटका आन्दोलनहरू हुन्छन्। हिजोका धेरै ठुला मधेसका मुद्दाहरूलाई सिकेजीले एक किसिमको किनारा लगाएर एउटा शक्तिको रूपले उदाएर आउनुभएको हो। मधेसमा मधेस भनेको नेपालको हाइएस्ट पपुलेसन बस्ने ठाउँ हो। त्यो र तपाईँको यो पश्चिमतिर जुन किसिमले हामीहरू उदाएर आयौँ होइन, रेशमजीको एउटा चाहिँ ब्रान्डले गर्दाखेरिमा जुन थारूवट आन्दोलनको एउटा उपज पनि हो, टिकापुर घटनाको चाहिँ एउटा परिणाम पनि हो, त्यो दुईटा शक्तिलाई एक ठाउँमा आयो भने अब ठुलो चाहिँ तपाईँको पब्लिक समर्थन यी दलहरूले हासिल गर्ने भए भन्ने हिसाबले त नजा, डिस्टर्बेन्सका कुराहरू गर्नु, तँलाई अनेक किसिमको हामी पदहरू चाहिँ तैँले प्राप्त गरिरहेको पदहरू खुलेआम रूपमा तैँले पाउँछस् भन्ने कुराहरू गर्ने, लोभ देखाउने, लालचा देखाउने र यसलाई भाँड भन्ने तत्त्वहरू तपाईँको यहाँ हाबी नभएका थिएनन्, थिए। ती सबै कुराको चाहिँ यो परिणाम हो। यदि चाहिँ तपाईँले हामीले अहिले कल्पना गरेको कुरा र हामीले सुनेका कुराहरू त्यो साँचो हुन् भने परिणाम यही नै हो।
उत्साहित भएर तपाईको हिजोदेखि नै यहाँ आइपुग्नु भएको छ। कोही प्लेन चढेर, कोही बस चढेर आइपुग्नु भएको छ। यो राज्यले एकदम ठुलो षड्यन्त्र गरेकै हो। वास्तवमा योभन्दा यदि यस्तो कुनै प्रक्रिया थियो या कुनै मुद्दा थियो या कहीँ एरेस्ट गर्नुपर्ने थियो भन्ने कुरा राज्यले पहिला गर्नुपर्ने थियो या कुनै सूचना जारी गर्नुपर्थ्यो या पक्राउ पुर्जी दिएर चाहिँ एरेस्ट गर्नुपर्ने थियो। त्यो कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन यो एउटा हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न चाहन्छु।
भनेपछि यो सत्ताधारी दल नेपाली कङ्ग्रेस र एमालेको षड्यन्त्र भन्न खोज्नु भएको हो?
होइन, अब सत्ताधारीले गरेको हो कि कसले गरेको हो अहिले त्यो फाइनल भइसकेको छैन। तथापि सरकारले नै गरेको जस्तो अहिलेसम्म आभास भएको छ। यो पनि अहिले फाइनल भएको छैन। केही छिन पछाडि चाहिँ हाम्रो मान्यज्यू, मान्य गङ्गा चौधरीज्यूले अहिले म म्यासेज गर्छु, तपाईँलाई जानकारी गराउँछु। दिल्ली बजार लगिएको छ, कुन केसमा लगिएको छ, कुन मुद्दा लगाइएको छ र कुन प्रकरणमा उहाँलाई समातिएको छ अहिले जानकारी गराउँछु भन्ने कुरा गर्नुभएको छ। तथापि यो ठुलो षड्यन्त्र भएको कुरा पक्कै भएको हो।
जस्तो मान्यज्यू, अब तपाईँहरूले 11 बजे भनेर सूचना जारी गर्न सकिन्छ?
होइन, हाम्रो खासमा 1 बजेको टार्गेट थियो। 1 बजे चाहिँ हामी कार्यक्रम सुरुवात गर्छौँ भन्ने हामी टार्गेटमा थियौँ। त्यही हिसाबले जनमत पार्टीले आफ्नो पार्टी कार्यालयमा छलफल गरिरहेको छ, नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो ठाउँमा छलफल गर्यो। संयुक्त रूपमा यहाँ बसेर हामीले हस्ताक्षर गरेर त्यस पछाडि चाहिँ हामीले यो उद्घोष सभामा जाने भन्ने सहमति अनुसार नै हामी अहिले बसिरहेका थियौँ, सबैजना सँगै थियौँ। तथापि मान्य रेशमलाल चौधरीज्यू संरक्षकज्यू बाहिर निस्किनुभयो, उतिखेर अब कसरी सादा पोसाकमा कसले समातेर लगिएको छ त्यसपछि हामी बल्ल खबर पायौँ। होइन, उहाँले त्यो कुरा हामीलाई भित्र जानकारी थियो। उहाँले केही कागजपत्रहरू मिलाएर म आउँछु भनेर अहिले भनेर निस्किनु भएको थियो। उतिखेर चाहिँ अब यसरी एरेस्ट गरिएको रहेछ। होइन, उहाँलाई सूचना थिएन। उहाँले केही कागजपत्रहरू लिएर म अहिले 10 मिनट पछाडि फर्केर आउँछु भनेर निस्किनु भएको थियो, भनेर आउनु भएको थियो।
अब एकता प्रक्रिया के हुन्छ? घोषणा हुन्छ या स्थगित हुन्छ?
होइन, एक त आजको दिनमा स्थगित हुन्छ। अब यो के कस्तो रहेछ हामी बुझेर एकता प्रक्रिया हाम्रो निरन्तर जारी रहन्छ। किनभने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठज्यू अब के भन्नुहुन्छ, उहाँको धारणा के आउँछ, हाम्रो पार्टीबाट यो एकता प्रक्रिया निरन्तर रहन्छ र हामी यो अब केही दिन पछाडि नै पुनः एकता प्रक्रिया अन्तिम टुङ्गो लगाउँछौँ। एकदम त्यही भएकै हो। उहाँले लेखेकै कुरा, उहाँले भनेकै कुरा, उहाँले आफ्नो स्ट्याटसमा सेयर गरेको कुरा नै आज वास्तविकता देखिएको छ। त्यसकारण एउटा अब साइन्टिस्ट व्यक्तिले एउटा अनुभवको आधारमा गरिएको कुरा रहेको छ, वास्तविकता त्यही रहेछ भन्ने कुरा एकदम हामी सबै बुझ्न सक्छौँ यो कुरा। भने मधेसवादी भन्दा पनि हामीले कसैलाई टार्गेट गरेका छैनौँ, तर धेरैजना चाहिँ धेरै पार्टी धेरै नेताहरूले यो एकता प्रक्रियालाई मन पराइराख्नु भएको थिएन। जसले आफ्नो चाहिँ शासन सत्ता यसरी फुट डालो राजनीति गरो जुन सिस्टमबाट चलिराख्नु भएको थियो, वास्तवमा उहाँहरूले पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौँ षड्यन्त्रहरू गरिराख्नु भएको थियो। आज त्यही देखिएको खासमा।
यो घटना भएको छैन, घटनामा साजिस भएछ हैन। हाम्रो जुन जनमत पार्टी र नागरिक पार्टीको जुन आज एकताको घोषणा कार्यक्रम थियो नि, त्यो अब अगाडि बढेर जान्छ त्यो।
यस्ता मुद्दा सरकारका कुरा गर्छ, यो मुला सरकार हो, कुरा गर्न हामी जान्दैनौँ। सिधै भन्नु यो मुला सरकार हो।
भने हामी यहाँ भन्न सक्छौँ, यिनीहरू यो देशमा यो आदिवासी जनजाति र मधेसीको हो र खस आर्यहरू जुन बनारसबाट आएर 200 वर्षदेखि यिनीहरू राज गरिरहेछ।
तातो पानी लगाएर उमाल्नु पर्छ मात्रै हुन्छ। यो मिडियालाई पनि यो कुरा लगिदिनु पर्छ। मिडिया पनि यहाँ ऊ छ, कुरा एउटा हुन्छ, कुरा अर्को लेख्छ।
कुनै बेला उनीहरू नै राजा फ्याल्ने उकाली राजाको उस्काउने उनीहरूको कार्य हो। हामी मधेसी र थारूलाई कहिले एकता गर्न नदिने यिनीहरूको षड्यन्त्र हो। त्यही षड्यन्त्रमा यिनीहरू अग्रसर भएर हाम्रो रेशमजीलाई उठाउनु भएको हो। त्यसमा हामी पुरै र मधेस पूर्व पश्चिमदेखि सबैमा भोलिको दिनमा अनेक कार्यक्रम गरी यो सरकारलाई हामी घुट्ना टेकाउने हामी गर्नेछौँ र सशस्त्र आन्दोलन गरी हामी रेशम चौधरीलाई रिहाई गरेर छोडाउनेछु।
होइन, आम जनताका आजको कार्यक्रमको लिएर हाम्रो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको जनता, कार्यकर्ता, नेता सबै एकदम उत्साहित छन् र यिनीहरूले यो खसवादी मानसिकताले भरिएको यो सरकारको दिमागमा एउटै कुरा छ कि यिनी यो एकीकरण भयो भने हामीलाई परास्त हुन सक्छ, हाम्रो यो सरकार छ त्यसको विरुद्धमा केही न केही यिनीहरूले गर्न सक्छ, जनताको लागि र देशको लागि यो पार्टीले केही गर्न सक्छ। त्यस कारणले यिनीहरूले हामीहरूलाई निरुत्साहन गर्नको लागि नै रेशम चौधरीलाई ज्यूलाई चाहिँ समातेर लग्नु भएको छ।
कसरी हेर्छ र आगामी कस्तो रणनीति अपनाउँछ?
अब आज हाम्रो विशेष दुईटा पार्टीभित्र एकताको घोषणाको काम थियो। कार्यक्रम हुनेभन्दा अगाडि नै एउटा किडनेप तालको हिसाबले नेपाल सरकारको जाजातीले ओली सरकारले चाहिँ सिधै राष्ट्रपतिले आम माफी दिएर तपाईँको चाहिँ जेलमुक्त भएको मान्छेले गिरफ्तार गरेको छ। यसको विरुद्धमा हामी अब हाम्रो पार्टीले घोर आपत्ति गर्न चाहन्छु र हाम्रो पार्टी दुई पार्टी बिचको एकतालाई बिथोल्नुको लागि यत्रो तपाईँको 2-3 हजार कार्यकर्ता, केन्द्रीय नेतादेखि सबै लेभलको नेताहरू उपस्थित भएको खण्डमा राज्यले दमन गरेका छन्। हिजो रेशम चौधरी संरक्षणज्यूलाई एकजनालाई चाहिँ उहाँले बिथोल्नको लागि यो कार्यक्रम गर्दै हुनुहुन्छ भने हामी यो कुरोमा स्वीकार्नेवाला छैन। हामी पार्टी एकता गरेर घोषणा गरेरै जान्छौँ। यो देशमा इमान्दार राजनीति मान्छेलाई तपाईँको चाहिँ अहिलेसम्म पुरै यो 3-4 वटा बारले जुनसुकै राम्रो काम गर्ने भन्ने राजनीति बिजान बोकेर आउनेहरूलाई तपाईँको सबैलाई चाहिँ पूर्वपक्ष हाल्ने, गिरफ्तार गर्ने थुनिरहेको छ। र रेशम संरक्षणज्यूको कुनै मुद्दा पनि थिएन। मुद्दा पहिल्यै फैसला भएर चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले आम माफी दिएछ भने यो राष्ट्रपति भवनको अर्थ के हो?
यसलाई यहाँले सरकारको षड्यन्त्रका रूपमा हेर्नु
पुरै नेपाल सरकारले चाहिँ केपी सरकारले चाहिँ हामीलाई हाम्रो पार्टीलाई मिल्नु एकता हुनु नदिनुलाई षड्यन्त्र गरेको हो।
के गर्नुहुन्छ अब?
अब हामी हाम्रो पार्टी एकता हुन्छ, कसैले रोकेर रोकिँदैन। हाम्रो दुईवटा अध्यक्ष हुनुहुन्छ, अरू पुरै दुईवटै सिंहको केन्द्रीय कमिटीको साथीहरू बाहिरै हुनुहुन्छ। पार्टी एकता घोषणा गरेर जाने चाहिँ हाम्रो मनसाय आजको दिनमै मितिको घोषणा हुन्छ हाम्रो।
नागरिक जनमत पार्टीका संरक्षक रहने भनेका रेशम चौधरी पक्राउ परेसँगै अब पार्टी एकीकरण सम्भव होला, यो एउटा मूल प्रश्न बनेको छ। यद्यपि दुईटा पार्टीहरूले पार्टी एकीकरण नरोक्ने भनेर घोषणा गरेका छन्, तर संरक्षक बिना पार्टी एकीकरण कसरी सम्भव छ यो पनि पेचिलो बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।